सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो परिचय त दिइराख्नु पर्दैन होला है, किनभने म यहाँ दोस्रो पटक उभिएको छु। परमेश्वरलाई धन्यवाद होस्, किनभने परमेश्वरले नै त्यो कुराहरू चाहिँ योजना बनाइराख्नु भएको हुन्छ क्या, होइन? अनि आज हामी जुन ठाउँमा छौँ, जुन अवस्थामा छौँ, परमेश्वर जान्नुहुन्छ। उहाँमा हामी चाहिँ भरोसा राख्नुपर्छ, आशा राख्नुपर्छ, विश्वास गर्नुपर्छ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि म छोटो मेरो परिचय दिन चाहन्छु। म नवीन है, हाम्रो सबै फ्यामिली नै हो हामी। अनि अहिले भर्खर चाहिँ परिचय दिने मेरो छोरी लिजा, अनि मेरो अर्को चाहिँ मेरो करम, मेरो श्रीमती मिरु, अनि हामी सबैजना फ्यामिली नै हो है, सबैजना थाहा भएको कुरा हो। परमेश्वरलाई धन्यवाद होस्। आज हामीलाई यसरी फेरि पनि यो ठाउँमा यसरी भेला गराएर परमेश्वरको नजिक जानको लागि एउटा जुन माध्यम बनाउनु भएको छ, त्यसको लागि म परमेश्वरलाई धन्यवाद भन्दछु। किनभने यो सबै परमेश्वरको योजना नै हो, अनि उहाँ बिना हामीले केही पनि गर्न सक्ने चाहिँ छैन। त्यो चाहिँ विश्वास गर्नुपर्छ हामीले, किनभने परमेश्वर विश्वासयोग्यको परमेश्वर हुनुहुन्छ है। हुन्छ, आज हामी फेरि पनि वचन मैले ल्याएको छु, छोटो वचन। छोटो भन्नाले अलिकति वचनहरू प्रायः चाहिँ कसरी गर्दै गर्दै जाँदाखेरि कहिले पनि त्यो छोटो हुँदैन रहेछ कि, जति छोटो बनाउँछु भन्दाखेरि त्यो चाहिँ एकदम लामो भइरहेछ। तर म सकेसम्म छोटो तरिकाले चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरिरहेको छु, परमेश्वरको अगुवाईमा, परमेश्वरको उपस्थितिमा। हुन्छ, हामी वचनमा जानुभन्दा अगाडि म प्रार्थना गर्नेछु। आउनुहोस्, हामी सबैजना आफ्नो शिर निहुराउनेछौँ अनि परमेश्वरको नजिक जानेछौँ, प्रार्थना गर्नेछौँ कि परमेश्वरले हामीलाई मध्यस्थ भइकन वचनले आशिष दिनुभएको होस्। हालेलुया। स्वर्गको उच्च सिंहासनमा विराजमान भएको सुने पवित्र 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 परमेश्वर पिता, धन्यवाद प्रभु। आज सबातको दिन तपाईँ परमेश्वरले दिनुभएको दिन, अनि यस समयसम्म तपाईँ परमेश्वरले हामीलाई सहायता सुरक्षा राख्नुभयो। प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रभु, हामीले भजन कोरसहरू गायौँ अनि प्रभु तपाईँको स्तुति आराधना प्रशंसा महिमा चढायौँ। तपाईँ महिमित हुनुभएको हामी विश्वास गरेका छौँ प्रभु, त्यसको लागि तपाईँलाई धन्यवाद। धन्यवाद तपाईँ परमेश्वरको जीवित उपस्थितिको लागि। प्रभु अहिले हामी यो मुख्य भागमा आएका छौँ, वचनको भागमा। प्रभु तपाईँ स्वयं भइकन म अयोग्य दासको साथमा रहनुहोस् अनि हाम्रो मध्यस्थ भइकन सुन्ने सुनाउने दुवैको साथमा तपाईँ रहिकन प्रभु हामीलाई तपाईँले वचनले आशिष दिनुहोस्। कुनै पनि अन्धकारका दुष्टका युद्ध योजनादेखि प्रभु हामीलाई तपाईँले सहायता सुरक्षा दिनुहोस् र तपाईँ परमेश्वरकै प्रशंसा महिमा गरिकन तपाईँलाई धन्यवादको भेटी चढाइकन आनन्दित भएर जान योग्य हामीलाई बनाउनुहोस्। बाँकी रहेको समय तपाईँको हातमा राखेर बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। धन्यवाद प्रभुलाई। मलाई सबभन्दा मनपर्ने एउटा भजन छ क्या, पहिला पनि मैले भजनै त्यो गरेर चाहिँ सुरु गरेको थिएँ, आज पनि मैले त्यो गाउँदा म गाउँदिनँ, तर पनि म अलिकति गर्न चाहन्छु। हामी चाहिँ यस ठाउँमा आएका छौँ के को निम्ति त? पैसा कमाउनको निम्ति, समय बिताउनको निम्ति, के को निम्ति आएका छौँ त? थाहा छ है, हामी के को निम्ति आएका छौँ त? परमेश्वरको महिमाको निम्ति आएका छौँ। अनि यसकारण मलाई एउटा मनपर्ने भजन चाहिँ जुन छ नि, मैले निश्चय गरेको छु रमाउन येशूमा। अनि हामी यहाँ आएका छौँ भने हामी आफूमा रमाउन होइन कि परमेश्वरमा रमाउनको निम्ति हामी आउँछौँ। हालेलुया। एकदम राम्रो भजन छ त्यो, तपाईँले सुन्नुहोला। यति असल वचनहरू त्यसमा प्रयोग गरेको छ, त्यसलाई हामीले मनन गर्ने हो भने तपाईँहरू आफै छक्क पर्नुहुन्छ। त्यो परमेश्वरको वचनले कति आशिषित ल्याएको छ। त्यो वचनमा, त्यो भजनमा त्यसमा भन्न खोजेको शब्दलाई तपाईँले विचार गर्नु भने कति आशिषित हुन्छ त्यो कुराहरू याद गर्नु होला तपाईँले है, त्यो कुरालाई चाहिँ। हुन्छ, हामी आज परमेश्वरको वचन हेर्नेछौँ। 2 कोरिन्थी 9:6-12 पदसम्म हामी हेर्नेछौँ। 2 कोरिन्थीको पुस्तकलाई लिनेछौँ, 9 अध्यायको 6-12 पदमा हामी जानेछौँ। तपाईँले हेर्नुहोला, म सरस्वती पढिदिनेछु अनि त्यसलाई हामी मनन गर्नेछौँ, एकदम छोटकरी तरिकाले मनन गर्नेछौँ। अनि वचनलाई तपाईँ ध्यान गर्नुहोला है, वचनमा चाहिँ तपाईँले चाहिँ याद गर्नुहोला। अनि वचनको समयमा चाहिँ अघि नै हाम्रो बहिनीले चाहिँ के अरे प्रार्थना गरिसक्नु भएको छ। यस समयमा हामीलाई धेरै नै यो दुष्ट आत्माले सताउने काम चाहिँ गरेको हुन्छ, त्यसलाई चाहिँ याद गर्नुहोस् तपाईँले, किनभने असल काम गर्नको लागि जहिले पनि खराब कुराहरूले चाहिँ हामीलाई चाहिँ के गरेर चाहिँ टार्गेट गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ मनमा नराखिकन तपाईँहरू चाहिँ एकदम वचनमा ध्यान केन्द्रित भएर चाहिँ रहनु होला भन्न चाहन्छु। यसमा यसै लेखिएको छ, उदार चित्तले छर्नु। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ।
अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सकोस्। 9 पद यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याउनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउँछ। यस सेवाको कामले सन्तहरूको अभावमा पुरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावना उर्लेर आउँछ। परमेश्वरको वचनले आशिष दिनुभएको छ। यसो भन्नु खोजेको कुरा चाहिँ के छ भने, जस्तै हितोपदेश 11:24 र 25 पदमा हामी हेर्न सक्छौँ यो कुरालाई। यसरी लेखेको छ, फेरि पनि एउटा मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ है। एकजना मानिसले उदार हातले दिन्छ र अझ बढी उसले के त पाउँछ, हैन? अनि अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ भन्छ है। परमेश्वरको वचनले आशिष दिनुभएको होस्। फेरि पनि यसमा यसरी लेखेको छ कि एउटा मानिसले उदार हातले दिन्छ र उसले धेरै असल कुराहरू अझ पनि पाउँछ। किन परमेश्वरको वचनले भन्छ, देऊ त तिमीहरूलाई दिइनेछ भनेर। अनि आज चाहिँ मैले विशेष यही कुरालाई चाहिँ मैले फोकस गरेको छु, यसलाई चाहिँ याद गरिदिनु होला। हामी उदार चित्तले केही कुराहरू दिन्छौँ भने त्यसमा चाहिँ हामीलाई अझ पनि परमेश्वरले के गर्नुहुन्छ त, दिनुहुनेछ। यदि हामी दिने कुरामा कन्जुसाइ गऱ्यौँ भने त्यसमा चाहिँ राम्रो कुराहरू हुने छैन भन्ने कुरा चाहिँ हामी यहाँबाट पाउँछौँ है। अर्को दिन सक्ने पनि दिन सक्ने व्यक्तिले चाहिँ दिँदैन। त्यो दिन सक्ने मान्छे चाहिँ उसले त उदार चित्तले दिन्छ भने उसलाई कुनै कुराको घटी कमी हुने छैन। तर जो अर्को व्यक्ति छ उसले दिन सक्छ, तर पनि उसले दिन चाहिँ कन्जुसाइ गर्छ, होइन? उसले दिन कन्जुसाइ गर्छ भने उसको चाहिँ फलिफाप हुने चाहिँ कुराहरू त्यहाँ आउँदैन। अनि जो मान्छेले दिन्छ त्यसलाई परमेश्वरले अझ धेरै गरिकन दिन्छ। परमेश्वरको वचनले यही भन्दछ। हालेलुया। अनि हामीले जसरी चाहिँ त्यो कुराहरू अगाडि बढाउँछ नि, त्यो उत्साहको कुराहरू चाहिँ हामीमा आउनुपर्छ प्रिय है। अनि दिँदाखेरि हामीले कहीँ पनि कपटी मन लगाएर, एउटा सङ्कुचित मन लगाएर, होइन, ए मैले यसरी दिएँ अब के हुने होला भन्ने कुरा सोचेर चाहिँ हामीले त्यसरी दिने कुरा चाहिँ गर्नु हुँदैन। अनि यहाँ परमेश्वरको वचनले त्यही भन्दछ कि उदार चित्तले छर्नु भन्ने कुरा छ, छर्नु, दिनु अरूको निम्ति। प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी पनि गर्छ। यदि हामीले प्रशस्तसँग छर्ने काम गर्छौँ भने परमेश्वरले त्यसरी नै दिनुहुनेछ है। मैले अघि नै भनिसकेँ, यदि हामीले उदार चित्तले चाहिँ छर्ने काम गर्छौँ भने परमेश्वरले हामीलाई त्यसरी नै दिनुहुनेछ। देऊ त दिइनेछ भन्ने कुरा परमेश्वरको हरेक वचनलाई चाहिँ तपाईँले निहाल्नुहोस्, याद गर्नुहोस्। देऊ त दिइनेछ, हैन? माग त दिइनेछ, घचघच्या त उघारिनेछ, पुकार त सुन्नेछ। धेरै कुरा परमेश्वरले हामीलाई दिनको लागि तयार गरेर बस्नुभएको छ। तर त्यो कुरालाई हामीले चाहिँ विचार गर्नुपर्छ कि मैले कस्तो तरिकाले दिइरहेको छु, मैले कस्तो तरिकाले छरिरहेको छु, म कुन अवस्थामा छु र मैले के गरिरहेको छु भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी पनि गर्छ। यदि हामीले प्रशस्त मात्रामा दिन्छौँ भने परमेश्वरले हामीलाई त्यसरी नै दिनुहुनेछ, हैन? अनि परमेश्वरको वचनलाई हामी निहाल्न सक्छौँ। परमेश्वरलाई कसले कसले देखेको छ? तपाईँहरू कसैले परमेश्वरलाई देख्नुभएको छ? छैन है। उहाँ अन्तर्यामी हुनुहुन्छ, सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँ कुनै चाहिँ ढुङ्गाको मूर्तिमा, काठको मूर्तिमा चाहिँ टाँगेर राखेको चाहिँ परमेश्वर होइन। उहाँ तपाईँको हृदयमा हुनुहुन्छ। हाम्रो परमेश्वरलाई खोज्न हामी कुनै मठ मन्दिरतिर चाहिँ धाउनु पर्दैन प्रिय। उहाँ हाम्रो हृदयमा, हाम्रो हृदयमा, मेरो हृदयमा हुनुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ त? कहाँ हुनुहुन्छ उहाँ? मेरो हृदयमा। कसको हृदयमा? कसको हृदयमा? मेरो हृदयमा। कुनै डाँडामा, कुनै चाहिँ पाटी पौवामा, कुनै मन्दिरमा उहाँ हुनुहुन्न।
त्यहाँ त राखेको छ त बस मानिसहरूले बनाएको एउटा मूर्ति, हैन? हामीलाई सबै कुरा थाहा छ। यो कति असल तरिकाले त्यो मूर्तिलाई चाहिँ डिजाइन गरेर बनाएको छ। सबै कुराहरू चाहिँ परमेश्वरको ज्ञान र बुद्धिमै बनाएको थियो फेरि। तर परमेश्वरको वचनले भन्दछ कि मेरा छोराछोरी हो, त्यो मूर्तितिर तिमीहरू चाहिँ ध्यान नलगाऊ। मूर्ति भनेको मानिसहरूले बनाएको एउटा कलाकृति मात्र हो, त्यसमा कुनै सत्यता छैन, हैन? त्यसमा कुनै सत्यता छैन। तर परमेश्वरलाई विश्वास गर्ने मान्छेलाई चाहिँ परमेश्वरले भेटाउन सक्नुहुन्छ, किनभने तपाईँ उहाँ साथमा हुनुहुन्छ र उहाँको महसुस तपाईँ गर्न सक्नुहुन्छ। उहाँलाई तपाईँले चाहिँ महसुस गर्न सक्नुहुन्छ। तपाईँले कहिले पनि याद गर्नुभएको छ, प्रार्थना गर्दाखेरि तपाईँलाई केही चिजले छोएको जस्तो अनुभव गरेको छ कि छैन? कतिजनाले चाहिँ त्यस्तो महसुस गर्नुभएको छ भन्नु त? यदि तपाईँले प्रार्थना गर्नुभएको छ भने परमेश्वरको छुवाइ त्यहाँ हुन्छ। तपाईँले गर्नुभएको छ कि छैन? छैन? आउँछ। परमेश्वर हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। तपाईँ विश्वास गर्नुहोस्, विश्वासका साथ तपाईँ प्रार्थना गर्नुहोस्, परमेश्वरको छुवाइ तपाईँमा हुन्छ, किनभने उहाँ हाम्रो हृदयमा बस्ने परमेश्वर हुनुहुन्छ नि त। त्यो विश्वासका साथ तपाईँ प्रार्थना गर्नुहोस्, हरेक प्रार्थना तपाईँ परमेश्वरसँग गर्नुहोस् र उहाँले तपाईँलाई हरेक कुराहरू चाहिँ देखाउनुहुन्छ, किनभने उहाँ हाम्रो हृदयमा बस्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई विश्वास गरिकन हामीले चाहिँ उदार कार्यहरू गऱ्यौँ भने परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ, हैन? यदि हामीले चाहिँ अब मसँग धेरै कुराहरू छ तर पनि दिनलाई कन्जुसाइ गरिराखेको छु, हैन? ती कुराहरू चाहिँ मैले चाहिँ अब भनौँ न, मनले भनेको छ गर गर, मुखले भनेको छ नगर नगर, अथवा मुखले भनेको छ गर गर, मनले भनेको छ नगर नगर, त्यो के भयो त? त्यो दुईवटा कुरा दुईतिर आयो फेरि। परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ, उहाँमा असम्भव कुरा केही पनि छैन। सायद लुकेर मैले केही कुराहरू गरौँला, कसैले देखेको छैन भनेर, तर परमेश्वरले देख्नुहुन्छ, हैन? त्यो विश्वास हामीलाई छ। अनि यस कारणले गर्दाखेरि उदार चित्तले दिने मान्छेलाई परमेश्वरले कहिले पनि निराशा बनाउनु हुने छैन। हामी हरेक कुरामा चाहिँ उदारता देखाउन सक्नुपर्छ, खालि धन सम्पत्तिले मात्र होइन। अब त्यो नसोच्ने के ला, अब यस्तो भनेको छ फेरि अब भयो भएको सबै चाहिँ लगेर अब दिनुपर्ने क्या हो, नसोच्नुहोस्। आज कैयौँ मानिसहरूलाई त्यसरी चाहिँ अलमलमा पारेका छन्, जुन झुट्टा शिक्षाको कुराहरू आउँछ त्यहाँ। तपाईँले देख्नुभएको होला, होइन? सुन्नुभएको होला, पत्र पत्रिकाहरूमा, मोबाइलको चाहिँ हरेक स्क्रिनमा चाहिँ त्यो आइरहेको छ। कैयौँ मान्छेहरू चाहिँ छाती पिटेर भन्छ, टाउको ठोकेर भनिरहेको छ कि मलाई चाहिँ यसरी चाहिँ फसायो, मलाई यसरी चाहिँ लुट्यो भनेर। देख्नुभएको छ तपाईँले? छ है, जुन चाहिँ झुटा शिक्षामा फँसेका व्यक्तिहरू छन्। बिचरा उनीहरूलाई थाहा छैन, सत्य परमेश्वर उनीहरूले बुझ्न सकेन। अनि परमेश्वरको वचनले भन्दछ त्यस्ताहरूसँग चाहिँ हामी के भएर बस्नु त? सतर्क भएर बस्नु पर्दछ। अनि आज त्यस्ता कैयौँ मानिसहरू चाहिँ फँसेका छन् प्रिय, र उहाँहरूको निम्ति हामीले चाहिँ प्रार्थना गर्नुपर्छ, दिनुपर्छ। उहाँहरूको निम्ति हामीले समय, उहाँहरूको निम्ति हामीले समय दिनुपर्छ, न कि उसको घरमा गएर उसलाई चाहिँ हामीले चाहिँ भोको समातेर फेरि त्यही झुटा शिक्षा जो सिकाउँछ नि, उनीहरूले चाहिँ पुरा जबरजस्ती आएर घरमा आएर, कोठामा आएर, तपाईँको बाटोमा आएर, पसलमा आएर, होइन, कहाँ कहाँ भन्या भन्या ठाउँमा आएर चाहिँ उनीहरूले त्यो कुरालाई क्याउ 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 गरेर चाहिँ उनीहरूले त्यो कुरालाई चाहिँ उनीहरूले के गर्छ, त्यहाँ प्रचार गर्ने कोसिस गरिरहन्छ। तर प्रिय, त्यसलाई चाहिँ तपाईँले याद गर्नुहोस्, त्यो असल तरिकाको प्रचार होइन, त्यो झुटा प्रचार हो। किनभने परमेश्वरको वचनले भन्दछ सबै कुरा यसमा लेखेको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक पिताकहाँ कसैले लान सक्दैन। तर तिनीहरूले भन्छ अहिले पिता आइसकेका छ, माता आइसकेका छ, येशू भनेको को पनि होइन, यो ढोङ्गी पाखण्डी हो भनेर। परमेश्वर जान्नुहुन्छ। त्यस कारण प्रिय, यस्ता कुराहरू चाहिँ तपाईँले कदापि मनमा नराख्नुहोस्। त्यस्ता मानिसहरू आए पनि उनीहरूसँग चाहिँ तपाईँले कहिले पनि मुखमुख नलाग्नुहोस्। धन्यवाद, तपाईँ जानुहोस्। यसको कुनै पनि कुरालाई चाहिँ तपाईँले चाहिँ ट्याकल गर्ने कोसिस नगर्नुहोस्, किनभने उनीहरूको भोकन्ते विद्या हुन्छ क्या। तपाईँले मत्तीको पुस्तकमा चाहिँ के कुराहरू बताउनुहोस्, उसले चाहिँ तपाईँलाई चाहिँ कहाँ चाहिँ उत्पत्तिको पुस्तकमा लैजान्छ। तपाईँले लुकाको पुस्तकमा यस्तो लेखेको छ भन्नुहोस्, उसले चाहिँ यशैयाको पुस्तकमा लगेर तपाईँको दिमागलाई चाहिँ उल्टापुल्टा बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तोहरूसँग चाहिँ हामी होसियार हुनुपर्छ र जो जति त्यस्तोमा फँसेका छन् नि प्रियहरू, उनीहरूको निम्ति हामीले चाहिँ प्रार्थना गर्नुपर्छ, दिनुपर्छ, समय दिउँ हामी, है। तर यदि हामीले त्यस्तो काम गर्न सकेन भने परमेश्वर जान्नुहुन्छ, त्यो कुरालाई चाहिँ विचार गर्नु होला। अनि यो कुरालाई हामीले सांसारिक कुराको लागि मात्र हेरेर होइन, तर आत्मिक कुराको लागि पनि लगाउन सकिन्छ। जस्तै हामीले गलाती 6:7-10 एकचोटि हेरौँ त। गलातीको पुस्तक पढ्नुहोस् त एकचोटि, पाउनु भयो भने एकचोटि पढिदिनु भयो हुन्छ, नत्र मैले पढिदिन्छु। गलातीको पुस्तक उसको 6 अध्यायको 7-10।
धोखामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ, त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ, त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्।
आमेन। विशेष गरी को त जो हाम्रो विश्वासका परमेश्वर हुनुहुन्छ है, विश्वासका परिवार हुनुहुन्छ। अनि आज त्यस्ता व्यक्तिहरूलाई कतिले चाहिँ त्यसरी चाहिँ झुटा शिक्षामा चाहिँ अल्मलाएर लाने काम गरिरहेको छ। परमेश्वरलाई धन्यवाद होस्। वचन एकदम कडा वचन छ, याद गर्नुहोस्। परमेश्वरको वचनमा ठट्टा हुँदैन। म प्रायः यही कुराहरू गर्ने गर्छु कि परमेश्वरको वचनमा ठट्टा हुँदैन। ए गर्नुला नि, हे भन्नुला नि, हे त्यो त भइहाल्छ नि, नभन्नुहोस्, कहिले पनि नभन्नुहोस्, किनभने परमेश्वरको वचन सत्य छ। पहिला धन्यवाद वचन पढिदिनु भएको लागि है। धोकामा नपर भन्नुभएको छ परमेश्वरले, होइन? परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै के गर्छ र सर्वनाशको कटनी गर्छ। सर्वनाशको भनेको चाहिँ उसले चाहिँ उन्नतिको भनेको छैन प्रिय, त्यसमा सर्वनाशको कटनी गर्नेछ। हरेक कुरामा त्यहाँनिर चाहिँ बाधा अड्चन आइपर्छ। परमेश्वरमा ठट्टा नगर्नुहोस्। तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, भलाइ गर्ने काममा हामी नथाकौँ भनेको छ। आज तपाईँ यहाँ आउनुभएको छ परमेश्वरको वचनको निम्ति। तपाईँले कुनै चाहिँ यहाँ मिठाई खानको निम्ति अथवा चाहिँ पैसा पाउनको निम्ति अथवा तपाईँले चाहिँ केही मोज मस्ती गर्नको निम्ति आउनुभएको छैन प्रिय। यो पनि एउटा परमेश्वरलाई दिने समय हो। अनि आज परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले देखिराख्नु भएको छ। आज हामीलाई परमेश्वरले याद गरिराख्नु भएको छ कि हामीले उहाँलाई यो समय दिइरहेका छौँ। अनि हामी भलाइ गर्ने काममा कहिले पनि थाक्नु हुँदैन। आज एक दिन नगएर के नै भयो र, भोलि जाउँला नि, होइन? ए अस्ति त गएन, यसपालि फेरि के गरेर नि, अब यो अस्ति त गएन, आज पनि एकछिन नगएर के नै बिग्रिन्छ, कहिले के भनेको छैन क्यारे मण्डली जानको लागि पनि, होइन? अनि साथीहरूकोमा जानु पर्यो, आफ्नो केही व्यक्तिगत कुराहरू गर्नु पर्यो, कतै केही रमाइलो कुराहरू गर्नु पर्यो, भन्न पनि पाएको हुँदैन, जाने हो भने भन्न पाइँदैन। तिन पल्ट उफ्रेर हुन्छ, ए म पनि आउँछु है भनेर ऊ त्यहाँ तयार भइसकेको हुन्छ। तर याद गर्नुहोस् त, वचन, परमेश्वरको वचनमा भनेको छ यो कुराहरूलाई, होइन? गाह्रो छ यो बाटोमा हिँड्नको लागि, धेरै गाह्रो छ प्रियहरू, त्यति सजिलो छैन। परमेश्वरको वचनमा भनेको छ है, यो कुरा चाहिँ याद गर्नुहोला कि परमेश्वरको बाटोमा हिँड्न धेरै गाह्रो छ, किनभने हामी संसारमा छौँ नि, त्यस कारणले गर्दा संसारिक कुराहरूले नै हामीलाई के गरेको छ त, बेसरी दाबेर राखेको छ, घोचेर राखेको छ, हामीलाई एकदम त्यसबाट उम्कन नसक्ने गरिकन राखेको छ। परमेश्वरलाई धन्यवाद होस्। आज हामी जति पनि आएका छौँ परमेश्वरको उपस्थितिमा हामी आएका छौँ, हामी त्यत्तिकै आएका छैनौँ। विश्वास गर्नुहोस्, यसको फल तपाईँले अवश्य पनि पाउनुहुन्छ। भलाइ गर्ने काममा हामी कहिले पनि नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्छौँ। यसकारण मौका पाएअनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका। हाम्रो विश्वासका परिवार भनेको तपाईँ हामी नै हो। आज म कहाँ छु, तपाईँ कहाँ हुनुहुन्छ थाहा छैन, तर पनि परमेश्वरको त्यो योजना, परमेश्वरको जुन एउटा चाहिँ योजना छ नि, त्यसले हामीलाई एकतामा ल्याएको छ। यदि चाह्यो भने आज हामी कतै पनि जान सक्छौँ, सक्दैन र? तर पनि आज हामी किन यस ठाउँमा भेला भएका छौँ? यो पनि एउटा परमेश्वरको योजना हो। हामीले परमेश्वरलाई समय दिएका छौँ र यसको लेखा परमेश्वरले राख्नुहुन्छ, यहाँ होइन। कहाँ राख्नुहुनेछ त? स्वर्गमा राख्नुहुन्छ। हामीलाई विश्वास छ। हामीले आफ्नो स्वार्थ पुरा गर्नको लागि नभई निस्वार्थ र उदारतासँग दान दिनुपर्छ, अनि मात्र परमेश्वरले हामीलाई यहाँ यो संसारमा होइन तर स्वर्गमा पनि हामीलाई आशिष दिनुहुन्छ।
कति अचम्मको कुरा छ हेर्नुहोस् न। आज हामी संसारमा छौँ, तर पनि हामीलाई स्वर्गको कुराहरू पनि दिइराख्ने वचन परमेश्वरले गर्नुभएको छ। स्वर्गको कुराहरू जुन हामीले देखेको पनि छैन, तर परमेश्वरको वचनले भन्दछ, जसले मलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ। अनन्त जीवन, कहिले पनि नाश नहुने जीवन। म आज यहाँ छु, सायद अब भोलि के हुन्छ थाहा छैन, होइन? मैले कति कामहरू त्यस्तो कामहरू गरेको छु, सायद त्यो भोलि म नगर्न पनि सक्छु होला। तर मलाई विश्वास छ परमेश्वरले मेरो निम्ति माथि ठाउँ बनाउनु भएको छ। मेरो निम्ति परमेश्वरले माथि मेरो निम्ति कामहरू तयार गरिराख्नु भएको छ। उहाँले मेरो निम्ति स्वर्गमा ती सबै कुराहरू तयार गरिराख्नु भएको छ। तर त्यो कुराहरू चाहिँ मैले पाएको छुइनँ, तबसम्म पाउँछु जबसम्म तपाईँ हामीले परमेश्वरमा विश्वास, भरोसा, आशा राख्छौँ। हे मैले पाइसकेको छु, मैले चाहिँ अब म पहिला चाहिँ के अरे हिन्दू थिएँ होइन, अनि कसैले मलाई आयो, ए आइज उता के अरे चर्चमा जाने, यस्तो यस्तो रमाइलो हुन्छ, यहाँतिर हुन्छ, आयो बस्यो, अनि वचन सुन्यो, अनि त्यसपछि आएर चाहिँ अब ग्रहण गर्ने कुराहरू पनि गरियो, अनि बप्तिस्मा पनि लियो, अब भयो। अब त्यसपछि मैले चाहिँ के पाएँ त, स्वर्गमा मैले घर पाएँ, अब मलाई के पनि गर्नु पर्दैन, आनन्द, म त ढुक्क भएँ। होइन प्रिय, त्यसपछि भनेको चाहिँ हाम्रो परमेश्वरले दिने कार्यहरू सुरु गर्दछ। हामी शरीरमा छौँ, तर त्यसपछिको जुन कुरा छ आत्मिकी कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले जनाउनु भएको छ। अब दिनुपर्ने हामीले के कुराहरू हो त? उदार चित्तले दिने, समय दिन सक्छौँ हामीले, आफूसँग भएको हरेक कुराहरू परमेश्वरलाई हामी दिन सक्छौँ। जुन कुरा हामीलाई चाहिँ अगुवाई हुन्छ त्यो कुराहरू तपाईँ सम्पत्ति दिन सक्नुहुन्छ, तपाईँ समय दिन सक्नुहुन्छ, तपाईँ हरेक कुराहरू जे जति कुराहरू तपाईँको मनमा जति कुराहरू लाग्छ तपाईँ त्यो दिनको लागि उदार चित्त हुनु पऱ्यो पहिला, अनि मात्र तपाईँलाई त्यो कुरा दिन सक्नुहुन्छ। नत्र त्यत्तिकै भयो भने त के भन्छ नि, अहिले चुट्की बजाएर फेरि तपाईँलाई चाहिँ उडाइदिइहाल्छ, ए तेरो सम्पत्ति हेर यत्रो छ, यसमा चाहिँ अलिकति चाहिँ ल्या यता चढाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर आज कैयौँ मानिसहरू चाहिँ के गरिरहेछन् भने घर खेतै बेचेर चाहिँ खाइरहेछन्। अनि धुरु धुरु रोएर चाहिँ ल मलाई त क्रिस्चियनहरूले बर्बादै पार्यो, यो क्रिस्चियनहरूले मलाई खत्तमै पार्यो भनेर चाहिँ हामीले न्युजमा सुन्न पाइरहेछौँ। यो झुटा शिक्षाको कुरामा त अस्तिको कुरामा त यति डरलाग्दो कुरा चाहिँ सुन्नमा आयो कि एउटा भन्न पनि अलिकति अप्ठ्यारो लाग्छ, म भन्छु तर पनि होइन। श्रीमान श्रीमती भइसकेपछि त्यहाँनिर चाहिँ यति बाधा उनीहरूले दिइरहेको छ कि बच्चा जन्माउन नमिल्ने, श्रीमान श्रीमती सँगै बस्न नमिल्ने, जे जति कमाएको छ त्यो सबै ल्याएर चाहिँ चर्चमा थुपार्नु पर्ने, अनि जे जति कामहरू गर्छ सबै चर्चकै निम्ति गर्नुपर्ने, आफ्नो सासू ससुरालाई छोडिदे, आफ्नो चाहिँ बालबच्चालाई छोडिदे, आफ्नो छिमेकी सबैलाई छोडिदे, खालि चर्चमा आइज, चर्चमा आइज, चर्चमा आइज। अनि त्यो भुल भलैया गर्दैछ मान्छेले, दिमाग खाइरहेछ। किनभने त्यहाँ चाहिँ तिनीहरूले त्यो अवस्थामा के गर्दैछ, उनीहरूलाई चाहिँ एउटा जाल फिजाइदिएको छ। प्रिय हेर्नुहोस्, उसको घरमा चाहिने जे जति कुराहरू छ उनीहरूलाई पहिला सुरु चाहिँ त्यो बिस्तारै बिस्तारै जुन हामीले माछा मार्दाखेरि माछालाई पहिला के खानेकुरा दिन्छौँ नि, अनि त्यसलाई थाहा हुन्छ नि, बिचरा त्यो पल्टी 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 गर्दै आउँछ, अगाडि आउँछ, अनि उसले खानेकुरा पाउँछ, च्याप्प खान्छ। तर जब त्यो हुकमा अड्केर चाहिँ उत्रुङ्ग झर्छ नि, झुन्डिन्छ नि, त्यसपछि उसलाई थाहा हुन्छ कि ल म कहाँ पुगेँ भनेर हल्ले हल्ले हुन्छ। अनि त्यस्तै कुराहरू मैले त्यतिकै भनेको छैन, तपाईँले यो प्रुफ दिन सक्छु म। हेर्नुहोस्, अस्ति भर्खरै केही 2 महिना 3 महिना अगाडिको मात्रै कुराहरू छ, सायद हाम्रो रवि भाइलाई पनि थाहा छ यो कुराहरू। उहाँसँग मैले के के कुराहरू सेयर गरिरहेको हुन्छु, उहाँले त्यस्तो कुराहरू देखाइराख्नुहुन्छ। र यो त एकदम व्यापकै भएको कुराहरू, यो चाहिँ तपाईँले याद गर्नु होला। त्यस्तो कुराहरू चाहिँ हामी बच्न सक्नुपर्छ है। त्यसमा परमेश्वरलाई दिने कुराहरू पनि हामीले एकदम होसियारी साथ दिनुपर्छ। र मुख्य गरिकन हामीले चाहिँ दिनुपर्ने कुरा नि तपाईँले परमेश्वरलाई समय दिनुहोस् होइन। अनि त्यसपछि भनेको परमेश्वरले तपाईँलाई आफूलाई अगुवाई गर्नुहुन्छ। हामीले अघि भजन कोरस गायौँ, परमेश्वरको महिमा गऱ्यौँ, कति आनन्दित हुनुभएको छ परमेश्वर। उहाँ आनन्द चाहनुहुन्छ, झैँ झगडा होइन, भुलभुलैया होइन। अनि आज कतिको चाहिँ दिमागमा त्यही कुरा चाहिँ लगाइरहेको छ। चर्चमा जाने मान्छेहरू पनि आज कति झगडा गरेर बसेको छ, किनभने त्यहाँ अर्को कुराले चाहिँ खेलिरहेको छ होइन। सत्य परमेश्वर सत्य परमेश्वर हुन्छ, विश्वास गर्नुहोस्। आज म पनि मेरो पृष्ठभूमिलाई हेर्ने हो भने, मेरो विगतका दिनलाई हेर्ने हो भने म आफै छक्क पर्छु। म यहाँ बस्न यस्तो लायकको व्यक्ति होइन, म एकदमै एकदम खत्तम व्यक्ति हुँ वास्तवमा भन्नुपर्दाखेरि। र म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने परमेश्वर त्यस्तो अचम्म काम गर्ने परमेश्वर हुनुहुन्छ। मेरो विगतका दिनहरूलाई हेऱ्यो भने साँच्चै नै हो, म यति अप्ठ्यारो परिस्थितिको मान्छे थिएँ, तर मलाई थाहा छैन परमेश्वरले कसरी अचम्मले काम गर्नुभयो। उहाँले मलाई डोर्याउनु भयो। म उहाँको विश्वासमा अगाडि बढ्दै गएँ, उहाँले मलाई अझै अगाडि बढ्नु, म विश्वासमा अझ अगाडि बढ्दैन, उहाँले मलाई अझ पनि अगाडि बढाउनु, किनभने मेरो हरेक पाइलामा चाहिँ परमेश्वरले चाहिँ सहायता गर्नुभएको छ, मैले विश्वास गरेको छु। यस कारणले गर्दाखेरि आज म यसरी परमेश्वरमा अगाडि बढ्न सकेको छु। अलिकति हामी कुरालाई चाहिँ हेर्नेछौँ फेरि मत्तीको पुस्तक एकचोटि हामी 25:34 देखि 40 सम्म त्यहाँ पढ्नुहोस् त, एकचोटि फेरि के लेखेको छ हेर्नु त। मत्तीको पुस्तकमा हामी जान्छौँ एकछिन है। मत्तीको पुस्तक 25 अध्यायको 34 देखि 40 मा के लेखेको छ त्यो पढ्नुहोस् त। पाउनुभयो? 25 अध्याय 34 देखि 40
पढेर सुनाइदिनु।
पढ्नु न एकचोटि हामीले
हुन्छ। मत्ती 25:34 अध्यायमा यसरी लेखिएको छ, तब राजाले आफ्ना दाहिने पट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। 35मा, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियो, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियो, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियो। 36मा, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियो, बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयो, झ्यालखानमा थिएँ, तिमीहरू म कहाँ आयो। 37मा, तब धर्मीजनहरूले उनलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खान दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानमा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो, मलाई नै गर्यो।
आमेन। 40 अन्तिम पद। तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले कसको निम्ति गर्यो? कसको निम्ति गर्यो त? मेरो निम्ति गर्यो भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वरको निम्ति गरेको छ है। परमेश्वरको निम्ति हामीले जे जति काम कुराहरू गर्छौँ, विश्वास गर्नुहोस्, परमेश्वरको निम्ति गर्छौँ भने परमेश्वरले अवश्य पनि त्यो कुरा देख्नुहुन्छ। तर आफ्नो स्वार्थ पुरा गर्नको लागि, आफ्नो इच्छा पुरा गर्नको लागि गर्छ भने प्रिय त्यो फेरि राम्रो हुँदैन। भर्खरै मैले यहाँ वचन पढ्न लगाएँ, रविवार धन्यवाद। 34 देखि 40 पदमा हामीले देखेको कुराहरू सबै कुराहरू छ। उहाँ कैदीमा हुनुहुन्थ्यो, हामीले भेट्न गएको कुराहरू छ। उहाँ भोकाएको थियो, हामीले चाहिँ खुवाएको कुराहरू, तिर्खाएको थियो, उहाँलाई पियाएको कुराहरू। यहीँ भनेको छ फेरि, कहिले हामीले तपाईँलाई यस्तो कुराहरू गरेको छौँ त? तर हामीले गरेका छौँ प्रिय त्यो कुराहरूलाई, होइन? यो कुरालाई चाहिँ विचार गर्नु होला। जब हामीले दिने काम गर्छौँ भने हामीले अरूबाट प्रशंसा पाउने आशा गरी दिने काम गर्नु हुँदैन, किनभने परमेश्वर जान्नुहुन्छ नि त। अनि त्यस्तो कामहरू चाहिँ गरिरहेको छ कि हामीले कहिले गरेकै छैन, यो कहिले गरेको छु? परमेश्वरले जुन भन्नुभएको छ, हामी भर्खर वचनले भनेको छ, त्यो सबै कुराहरू मेरो निम्ति गरेको छ। कहिले गर्छ मलाई थाहा छैन। मैले अघि पनि भनेको थियो, यसरी मेरो विगतका दिनहरूलाई हेर्दाखेरि म यसरी परिवर्तन हुन्छ जस्तो मलाई लागेको थिएन। त्यो कसरी भयो? त्यो परमेश्वरको काम, विश्वास गर्नुहोस्। तसर्थ हामी जे जति काम गर्छौँ परमेश्वरको निम्ति नै गर्दछौँ। हामीलाई थाहा हुँदैन परमेश्वरको काम हामी यसरी चाहिँ गर्दै गयो भने मैले उहाँको निम्ति गरे जस्तो पनि लाग्दैन, होइन? सोधिरहेको छु, मैले कहिले गरेको छु तपाईँलाई? मैले कहिले पानी खुवाएको छु तपाईँलाई? कहिले भेट्न आएको छु मैले तपाईँलाई? होइन, कहिले मैले तपाईँसँग यस्तो कुराहरू गरेको छु? मैले गरेको छु। कहिले गरेको छौ त तिमीले? साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। आमेन। धन्यवाद होस् प्रभु। त्यस कारण म फेरि पनि भन्दछु, देऊ त दिइनेछ। नथाकौँ हामी यो कुराहरूमा।
ए म आज सक्दैन नभन्नुहोस्, भोलि गरौँ न नभन्नुहोस्, किनभने परमेश्वरको समय आज हो। अनि हामीले फेरि कुनै पनि कुराहरू गर्दाखेरि याद गर्नुहोस्, मैले यस्तो काम गरेर चाहिँ म त ओहो होइन अलिकति हुन्छ नि मान इज्जत पाउनुपर्ने व्यक्ति हो, अब मैले यस्तो काम गरेर त म त अलिकति ठुलो मान्छे बन्नु पऱ्यो नि त होइन, यत्रो मैले अब पैसा दिएको छु मण्डलीको लागि अथवा खाना दिएको छु मैले, म अलिकति ठुलो मान्छे होइन, त्यो स्थान पाउने कोसिस, मान इज्जत पाउने कोसिस नगर्नुहोस्। किन परमेश्वरले जे गर्नुहुन्छ परमेश्वरले नै गर्नुहुन्छ है। यदि हामीले त्यसरी गऱ्यो भने फेरि त्यसलाई चाहिँ तपाईँले नसोच्नुहोस् कि मैले चाहिँ धेरै राम्रो काम गरेको छु। हामीले यति कामसम्म गर्न सक्नुपर्छ कि हामीले चाहिँ अगाडि राखेको जुत्ता, जुन ढोकामा राखेको जुत्ताहरू मिलाउने कामदेखि लिएर हामीले टोइलेटको काम गर्नसम्म पनि हामी हिचकिचाउनु हुँदैन। जे काम गर्छौँ हामी परमेश्वरको निम्ति गर्छौँ भने त्यो काम हामी अवश्य पनि गर्नेछौँ। तर हामीले गर्ने सेवा जहिले पनि एकदम है चप्पल मिलाउने काम पो गर्नुपर्छ, छ्या होइन म गरिहाल्छु नि, क्या यहाँबाट मैले गर्छु त भने चप्पल मिलाउनु त टोइलेटमा गएर सफा गर्ने, छ्या तेरिका होइन। पहिलादेखि ओ हामी गर्छौँ, परमेश्वरको निम्ति हामी सबै गर्छौँ, ल है आज बहिनी तपाईँको भागमा चाहिँ चप्पल मिलाउनु परेको छ, हस् सर म गर्नेछु, बहिनी तपाईँको नाममा चाहिँ घाँस उखाल्ने काम गर्छु, हुन्छ म गर्नेछु। अनि पछाडि आएर यो त फेरि यस्तो गर्ने बेला मलाई यार घाँस उखाल्ने कामले कस्तो बेलामा चाहिँ हुन्छ भन्छ होइन, यार अघि नै भुत्त यता आएको भए सायद मलाई यो काम पनि नपर्ने थियो, कस्तो बेलामा चाहिँ के के नपाउला भने अगाडिको त जुत्ता मिलाउने काममा लागेको छ, ल न कस्तो होइन। म गर्छु भने चाहिँ गर्छु, म गर्छु भने चाहिँ गर्छु, किनभने मैले परमेश्वरको निम्ति गर्नेछु। त्यो जुत्ता मिलाउने काम मैले चाहिँ परमेश्वरको निम्ति गर्छु, म त्यो घाँस उखाल्ने काम परमेश्वरको निम्ति गर्छु, परमेश्वरको निम्ति जे कुरा गर्छु म गर्छु। अनि मात्र परमेश्वरले हामीलाई चाहिँ स्याबास मेरो छोराछोरी, तिमी चाहिँ मेरो छोरा हो, तिमी चाहिँ मेरो छोरी हो, होइन। अनि त्यसरी हामी चाहिँ एकदम निराश मनले होइन, एकदम आशिषित भएर खुसी मनले हामी चाहिँ त्यो कुराहरू गर्नुपर्छ। परमेश्वरलाई धन्यवाद होस् है। अचम्म लाग्छ मलाई साँच्चै, कति मान्छेहरूले त्यस्तो कुराहरू गरिरहेको छ नि होइन। अनि हामी कति भन्छौँ आउनुहोस् न हाम्रो मण्डलीमा होइन, हामी सेवा गरौँ, परमेश्वरको महिमा गरौँ, परमेश्वरमा हामी आनन्दित हौँ, आउनुहोस् न। तर हेर्नुहोस् त कति अचम्म कुराहरू छ, कति मान्छे आइहाल्छ नि, भइहाल्छ नि, अलिकति काम छ, आज अलिकति घरमा यस्तो यस्तो सरसफाइ गर्नु छ, म अर्को हप्ता आउँला होइन, आज अलिकति एक ठाउँमा चाहिँ उहाँ जानुपर्ने छ, अलिकति पैसा लिनुपर्ने छ, अब फेरि आज गर्ने त बर्बादै हुन्छ, आउँला आउँला आउँला, कहिले आउने थाहा छैन। तर परमेश्वरको दिन आउँछ, यो याद गर्नुहोस्। परमेश्वरले भन्नुभएको छ म फेरि पनि आउनेछु भनिकन, तर कहिले आउँछ थाहा छ तपाईँलाई? 72 सालमा भुइँचालो आयो, कसैलाई थाहा थियो भुइँचालो आउँछ भन्ने? थाहा छैन। शनिबारको दिन गामराङ लुम्बिनीबाट कति अचम्म। त्यो त एउटा परमेश्वरले देखाउनु भएको एउटा उदाहरण मात्रै हो, अझ त्योभन्दा ठुला कुरा त आउने छन् भनिकन चाहिँ परमेश्वरको वचनले भनिरहेको छ। विश्वास गर्नु। र त्यो समयमा कहिले पनि हामी चाहिँ डगमगाउनु हुँदैन। प्रिय, फेरि त्यो समयमा हामी कहिले पनि चाहिँ डराउनु हुँदैन, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँले नै हामीलाई बचाउनु हुनेछ। हामी अहिले मृत शरीरमा छौँ, शारीरिक शरीरमा छौँ हामी, होइन? तर हाम्रो शरीर मरे पनि हाम्रो आत्मा चाहिँ कहिले पनि मर्ने छैन। किनभने परमेश्वरको वचनले भन्छ कि म तिमीलाई कहिले पनि छोड्ने छैन, म तिम्रो निम्ति स्वर्गमा ठाउँ बनाइराख्छु। कतिपय त हामीले बाइबलमा देखेको कुराहरू देखेको यहाँ हामीले पढेका छौँ कि जीवित गरेर पनि परमेश्वरले चाहिँ स्वर्गमा लानुभएको छ। तर उहाँले हामीलाई अवश्य पनि फेरि लिन आउँछु भनिकन उहाँले वचनमा भन्नुभएको छ। विश्वास हामीमा हुनु पर्यो प्रिय। अनि जे कुरा गर्छौँ हामी आनन्दित भएर गर्छौँ। आउँछ त भनेको छ, होला कि नआउला, विश्वास गरिहालेँ, वचन दिइहालेँ, चर्च जानु परिहाल्यो, जहिले पनि जान्छु वचन सुनाउँछ है, अब भेटी चढाउनु परिहाल्यो, के गर्ने, यो मनै खराब मन हो। त्यस कारणले गर्दाखेरि आज मैले चाहिँ एउटा तपाईँ चाहिँ ल्याएको चाहिँ उदार चित्तले आउनुहोस्, उदार चित्तले विश्वास गर्नुहोस्। तपाईँ दिनको लागि यहाँ नआउनुहोस्, परमेश्वरको निम्ति आउनुहोस्। तपाईँ भेटी दिन सक्नुहुन्छ त के भयो, समय त दिनुभएको छ नि, होइन? तपाईँले यहाँ आएर भेटी नदिनुहोस्, कमसेकम परमेश्वरको निम्ति चाहिँ स्तुति आराधना प्रशंसामा तपाईँ रमाउन त सक्नुहुन्छ नि, सक्नुहुन्न? परमेश्वर त्यही चाहनुहुन्छ, ए मेरा छोरीछोरी म कहाँ आऊ, म तिमीलाई प्रेम गर्छु। तर आज कति मानिसहरू त्यो कुरालाई बुझ्न सकेका छैन। ए के कुरा गर्छ यसले, नदेखा परमेश्वर, तिमीहरूकै परमेश्वर। आज कैयौँ मानिसहरू चाहिँ परमेश्वरले यस्तो अचम्मको कार्यहरू गरेर चाहिँ अगाडि बढाइरहेका छ। हाम्रो देश नेपालमा त्यो अचम्मित कार्यहरू अहिले यति राम्रोसँग चाहिँ गरेर देखाइरहेको छ परमेश्वरले। परमेश्वर त्यो कुरा गर्नुहुन्छ, म अवश्य पनि यो कुराहरू गरेर देखाउनेछु भनिकन, तर त्यो कुराहरू आज हामीले चाहिँ पाइरहेका छौँ। परमेश्वरलाई धन्यवाद होस् है। अनि सानो म फेरि पनि भन्छु कि हामी त्यस्तो चाहिँ एकदम कुण्ठित मन राखेर परमेश्वरमा चाहिँ हामी नजाउँ, खुला हृदयले आउँ, उदार चित्तले आउँ। हामी म जे गर्छु परमेश्वरको निम्ति गर्छु, त्यो सोच राखेर हामी आउँ। तपाईँ घरमा भाँडा माझ्नुहोस्, घरमा तपाईँले जे काम गर्नुहोस्, म परमेश्वरको निम्ति गर्छु, त्यो सोच्नुहोस्। परमेश्वरले कति आशिष दिनुहुन्छ तपाईँले विश्वास गर्न सक्नुहुन्छ। हुन्छ, हामी फेरि पनि एउटा परमेश्वरको वचनलाई हेर्नेछौँ। मत्तीको पुस्तक फेरि पनि हामी हेर्नेछौँ है, 31देखि 34सम्म। मैले पढाइरहेको छु, तपाईँले उ नगर्नु होला, अल्छी नबन्नु होला। मत्तीको पुस्तक गर्ने हामी हेर्नेछौँ 6 अध्यायको 31देखि 33सम्म एकचोटि यसरी पढिदिनुहोस् त पायो भने। 6 अध्यायको 31, 32, 33मा के लेखेको छ हेर्नुहोस् एकचोटि, मै पढिदिउँ।
हुन्छ, म पढ्दैछु। 6:31मा यसरी लेखिएको छ, यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछन्। आजको दुःख आजको निम्ति पर्याप्त छ।
आमेन। धन्यवाद परमेश्वरलाई। आजको दिन आजको निम्ति पर्याप्त छ। भोलिको निम्ति फिक्री नगर। भोलि जे हुनेछ परमेश्वर जान्नुहुन्छ, हामी त जान्दैनौँ नि, होइन? यसकारण के खाउँला, के पिउँला, के पहिरौँला भनेर चाहिँ फिक्री नगर्नु। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ नि। यी कुराबाट चाहिँ हामी चाहिँ एकदमै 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 स्वतन्त्र भएर बस्नुपर्छ कि हाम्रो निम्ति हरेक कुरा चाहिँ परमेश्वरले नै जुटाइदिनुहुनेछ। उहाँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, जुटाउनु हुने परमेश्वर उहाँ हुनुहुन्छ। यदि परमेश्वरको वचनलाई विश्वास गर्नुहुन्छ भने तपाईँले यसलाई चाहिँ एकचोटि पारख गरेर हेर्नुहोस्, यसलाई पारख गरेर हेर्नुहोस्, यसलाई चाहिँ तपाईँले चाहिँ निहालेर हेर्नुहोस्, प्रयोग गरेर हेर्नुहोस्। परमेश्वर भन्नुहुन्छ मलाई चाखेर हेर हे नानी हो, मलाई चाखेर हेर म कस्तो छु भन्ने कुरा चाहिँ परमेश्वरले देखाउनुहुन्छ। जबसम्म हामीलाई चाहिँ थाहै हुँदैन, जस्तै यसलाई चाहिँ यसरी राखेको छ, एउटा चाहिँ सामान छ, यसलाई यतिकै राखेको छ भने यो बज्छ, थाहा छै छैन। यो के हो? यो झ्याली भन्छ, नाम पनि छ। यो के हुन्छ? यो बज्छ, बज्छ, बज्छ यो। ल मलाई तपाईँले बजाएर देखाउनुहोस्, ल तपाईँले बजाएर देखाउनुहोस् त, त्यहाँबाट यो बजाएर देखाउनुहोस्, सक्नुहुन्छ?
बजायो भने बज्छ।
सक्नुहुन्छ? अहिले भर्खर भने होइन बज्छ भने होइन। परमेश्वरको वचन अचम्म छ। भनाइको मतलब के हो भने मलाई चाखेर हेर भन्नुभएको छ। जबसम्म हामी चाख्दै चाख्दैन चाहिँ अमिलो छ, गुलियो छ, नुनिलो छ, तितो छ, कस्तो छ, कसरी थाहा हुन्छ? बज्यो नि होइन, ए यो त बज्दैछ। कसरी बज्छ त्यो पनि थाहा छ, के गरी बज्छ त्यो पनि थाहा छ, कसरी बजाउँछ त्यो पनि थाहा छ। जब हामीले त्यसलाई के गर्छौँ त प्रयोग गर्छौँ, त्यसलाई युज गर्छौँ, अनि मात्र थाहा हुन्छ। त्यस कारण परमेश्वरको वचनले भन्छ कि मलाई चाखेर हेर म कस्तो हुन्छु भनेर, भोलिको निम्ति फिक्री नगर। बुझ्नुभयो मैले भनेको कुरा है? अनि परमेश्वरलाई चाहिँ विश्वास गर्नुहोस्। अनि त्यो गऱ्यो भने चाहिँ नि के हुनुहुन्छ? परमेश्वरले हरेक असल कामको निम्ति हामी प्रत्येकलाई उहाँले के गर्नुहुन्छ? के गर्नुहुन्छ त? खोजेर लिनुहुन्छ? के गर्नुहुन्छ? आशिषको झरी खनाउनुहुन्छ। आशिषको झरी खनाउनुहुन्छ। यदि हामीले उहाँलाई विश्वास गरेर उहाँको काममा हामी अगाडि बढ्यौँ भने उहाँले हामीलाई प्रशस्त मात्रामा आशिषले भरिपूर्ण गरिदिनुहुन्छ है। उहाँ सदा सर्वदा तयार हुनुहुन्छ ती कुराहरू गर्नको लागि जुन उहाँ चाहनुहुन्छ। हाम्रो इच्छाले होइन। हाम्रो इच्छाले गर्छ भने त उहाँ त के पनि गर्नुहुन्न, होइन? हाम्रो इच्छाले केही कुराहरू गर्छ भने उहाँले के पनि गर्नुहुन्न। उहाँ त हेरिबस्नुहुन्छ, ए बाबु त्यो गर भने होइन त मैले, ए नानी त्यस्तो भनेको होइन नि त मैले। अनि हामी आफ्नै तालमा चाहिँ डमरू बजाइरहेको हुन्छौँ, आफ्नै तालमा दौडिरहेको हुन्छौँ। अनि परमेश्वर हेरिरहनुहुन्छ, जाऊ न बाबु, मैले त त्यो गर भने होइन नि, ए नानी मैले त त्यो भनेको होइन नि, तिमी सत्य बाटोमा हिँड न, झुट बाटोमा होइन। तिमी असल काम गर न, खराब काम होइन। तिमी म कहाँ आऊ न, अन्त नजाऊ न। तर हामी के गर्छौँ? सुन्या नसुन्या चाहिँ गर्छौँ, गएको गइ गर्छौँ। अनि परमेश्वर कसरी हेर्नुहुन्छ त? तर पनि उहाँले हेर्नुहुन्छ है हामीलाई, उहाँले छोड्नुहुन्न, उहाँ हाम्रो साथमा हुनुहुन्छ। हामीले जस्तै काम गरे पनि उहाँले हामीलाई छोड्नुहुन्न। छोड्ने त को हो त? म। कसले छोड्छ त? मैले छोडेको छु परमेश्वरलाई। किन मैले उहाँको चाहिँ कुनै कुराहरू मानेको छैन, उहाँको कुनै कुरालाई मैले विश्वासै गरेको छैन। उहाँले भन्नुभएको छ नि विश्वास गर, मैले विश्वास गरेको छैन। उहाँले त विश्वास गर्नुभएको छ नि, तर मैले विश्वास गरेको छैन त कसको गल्ती हो? मेरो गल्ती हो। कसको गल्ती हो त? मेरो गल्ती हो। उहाँले भन्नुभएको छ मलाई चाखेर हेर। जब मैले चाखेको छैन भने त कसको गल्ती हो? उहाँको गल्ती हो होइन नि, मेरो गल्ती हो। म कहाँ आओ, तर म भागेको भागै गर्छु। कसको गल्ती हो? मेरो गल्ती हो, उहाँको गल्ती होइन नि। म तिमीलाई स्वर्गको राज्य दिन्छु, तर म यो संसारमा चाहिँ पापी संसारमा चाहिँ म अल्मलेर लडबडेर म यहीँ मर्न तयार छु भन्दा चाहिँ घुरेर दौडिरहेको छु नि, मेरो गल्ती होइन त, उहाँको गल्ती हो। उहाँले त हाम्रो निम्ति त मजाले ठाउँ तयार गरिराख्नु भएको छ, तर हामी नै जाँदैनौँ भने त गल्ती कसको? मेरो। कसको गल्ती हो? तपाईँको होइन, मेरो हो। कसको हो? मेरो हो। मैले मेरो भने तपाईँले कसको भन्नुहुन्छ? मेरो हो। हेर्नुहोस् त, परमेश्वरको वचन कति अचम्मको छ। मेरो निम्ति मात्र होइन, तपाईँको निम्ति पनि हो, होइन? सन्डेलाई याद गर्नु होला है। अनि यसरी हामी अगाडि बढ्यो भने परमेश्वरले अवश्य पनि हामीलाई चाहिँ आशिषको झरी खनाउनुहुनेछ। अनि हामी यसरी समय दियौँ भने, कामहरू दियौँ भने, परमेश्वरको असल बाटोमा हिँड्यौँ भने उहाँले हामीलाई कहिले पनि घाटामा पार्नुहुन्न है। फेरि कहिले कहिले सोध्छ नि हामी, ला मसँग आज 50 रुपियाँ थियो है, अब भेटी चढाउनु पर्ने, मसँग त होला कि नहोला, के होला, दिउँ कि नदिउँ भनेर चाहिँ हामी के गर्छौँ, त्यो घाटामा पऱ्यो भने चाहिँ त्यो फेरि घाटामै पर्छ। र परमेश्वरको वचनले यति आशिषको कुराहरू दिएको छ। तपाईँले गुड न्युज एफएम सुन्नुहोस् त। एकजना व्यक्ति परमेश्वरलाई विश्वास गरेर ऊ चाहिँ गयो, अनि त्यहाँ जाँदाखेरि उसले चाहिँ भेटी चढाउनु पर्ने कुराहरू आयो, अनि उसले चाहिँ त्यहाँ भेटी चढाउनु हेर्दा यदि खल्टीमा हेर्दै छैन पैसा, बल्ल बल्ल उसले चाहिँ कति 10 रुपियाँ 20 रुपियाँ कति उसले चाहिँ पाएको थियो, अनि त्यो पैसा उसले दिउँ कि नदिउँ, दिउँ कि नदिउँ सोच्यो। अनि उसले के गर्यो, प्रभु म के गरौँ? परमेश्वरको वचन भनेको मैले वचनलाई विश्वास गरौँ, अब विश्वास त गर्छु, म यहाँबाट जाँदाखेरि मलाई टेम्पोमा जान पैसा छैन, मलाई भोक लाग्यो, अब मलाई के खान मन लाग्यो, म के गर्ने, मसँग यति पैसा मात्र छ, योभन्दा छैन। तर परमेश्वरको वचनले उसलाई घचघच्यायो, देऊ देऊ देऊ, प्रभु म के पनि जान्दैन प्रभुको नाममा। र त्यो कनेक्सन खालि दुईजनाको बिचमा मात्रै भयो त्यो समयमा है। जबसम्म उसले फ्ल्यास गरेन नि त्यो समयमा उसको दुईजनाको मात्रै त्यहाँनिर चाहिँ त्यो कुराहरू आयो क्या, दियो। अब जान त उसलाई आपत पऱ्यो, खानालाई छैन, बस्न जानलाई छैन, हिँडेर जाउँ टाढा छ, म के गरौँ। जाँदै गर्दाखेरि अनि परमेश्वरले त्यो अचम्म काम गर्नुभयो होइन। ओहो, कसको यो पैसा? सत्य घटना यो। धेरै छ यस्तो घटनाहरू त्यहाँ धेरै हामीले चाहिँ देख्न पाउँछौँ प्रियहरू। उसलाई अचम्म तरिकाले त्यहाँनिर चाहिँ त्यो जति दिएको थियो त्यसको 7 गुणा बेसी चाहिँ परमेश्वरले जुटाइदिनु भयो। अनि परमेश्वरलाई उसले धन्यवाद भन्यो, प्रभु धन्यवाद तपाईँलाई, आज मैले त्यो विश्वास गरेँ, तपाईँले मैले जुन तरिकाले भन्नुभयो, अगुवाई गराउनु भयो, मैले त्यो अनुसारले चाहिँ मैले गरेँ, तर आज तपाईँले मलाई चाहिँ निराशा बनाउनु भएन, मैले त पाएँ, प्रभु तपाईँलाई धन्यवाद। अर्को हप्ता मलाई कहिले आउला, अब कहिले अर्को हप्ता आउला र म त्यहाँ गएर के गरौँ त? परमेश्वरको म महिमा गरौँ, परमेश्वरको बयान गरौँ म त्यहाँनिर गएर, प्रभु तपाईँले मलाई त्यो कुराहरू गर्नुभएको लागि मैले त भेटेँ, मैले पाएँ, मैले बुझेँ त्यो कुरालाई, तर म त्यो सेयर गर्न चाहन्छु। कसलाई गरौँ त? अर्को हप्ता अब कहिले आउँछ? तृष्णा एउटा चर्चमा जान्छु, होइन? चर्चमा गएर म सबैजनालाई चाहिँ म बताउँछु कि परमेश्वरले चाहिँ मलाई यस्तो काम गरिदिइराख्नु भयो। हे प्रिय, तपाईँले पनि त्यो कुरा गर्नुहुन्छ, उहाँले विश्वास गर्नुहोस्। अनि अर्को हप्ता आएर उसले त्यो आशिष पायो। कति अचम्म कुरा हो। सायद तपाईँको जीवनमा पनि त्यो भएको होला। र त्यो घटनालाई तपाईँ त्यतिकै नराख्नुहोस् प्रिय, बाँड्नुहोस्, बाँड्नुहोस् त्यसलाई, तर विश्वासमा बाँड्नुहोस्, एकदम लोभी मनमा चाहिँ होइन प्रिय। मैले यस्तो भने अर्कोबाट फेरि मलाई त फेरि योभन्दा धेरै नै पाउला क्या भनेर फेरि तपाईँ त्यस्तो काम गर्न त्यो चाहिँ नगर्नुहोस्। तर जुन तरिकाले, जुन अचम्म तरिकाले परमेश्वरले तपाईँलाई चाहिँ त्यो अगुवाई गरेर गराउनुहुन्छ नि, त्यो कुरामा आशिष अवश्य नै हुन्छ। र तपाईँले त्यो पाउनुहुन्छ भने त्यसलाई गुम्साएर नराख्नुहोस्, त्यसलाई चाहिँ तपाईँले प्रचार गर्नुहोस्, उदार चित्तले छर्नुहोस्। त्यो पनि एउटा छर्ने काम, दिने काम हो त्यो, याद गर्नुहोस् है। एउटा सानो उदाहरण पनि म दिन्छु है तपाईँलाई एउटा। जस्तो अहिले एउटा तपाईँको भनौँ न, अहिले अब यो असार महिनामा चाहिँ के अरे धान रोप्ने सिजनको पालो छ। धान रोप्ने सिजनमा तपाईँको चाहिँ अब धान रोप्ने बेला भयो भने चाहिँ घरमा चुप लाएर धानको चाहिँ के अरे ऊ नगरिकन त्यत्तिकै बसेर के धान त्यहाँ उम्रेर आउँछ? आउँदैन नि, होइन? त्यहाँ कति किसानले जुन त्यो धान रोप्ने एकजना चाहिँ व्यक्ति जो हुन्छ, त्यो खेत भएको व्यक्ति, त्यसले चाहिँ त्यो खेत रोप्नको लागि अब त्यसले चाहिँ मेहनत गर्नुपर्ने काम आयो, होइन? मेहनत गर्नु पर्यो उसले, समय दिनु पर्यो उसले, आफ्नो बल शक्ति दिनु पर्यो उसले, अनि त्यसपछिबाट त्यसले पाउने फलको कुराहरू आउँछ। जब त्यो कुरा हामी गर्दैनौँ भने त्यहाँनिर के हाम्रो घरमा त्यतिकै भकारीमा धान आउँछ? आउँदैन नि, होइन? अथवा हामीले चाहिँ अब सिजन आइरहेको छ, अब चाहिँ यसो के एउटा बिउ भनौँ न त, तपाईँको चाहिँ धानकै बिउ भनौँ न, रोप्नु पर्ने छ, होइन? रोप्नु पर्ने छ, अब धानको बिउ रोप्नु पर्ने छ, धानको बिउ रोपौँला, अब ठिकै छ भने चाहिँ जाउँला नि त कुनै दिन भनेर धानको बिउलाई टक्क ल्यायो, यसरी आफू कति राम्रो चाहिँ धरगुल लगाइकन है, अनि यति बिउ चाहिँ अब लगेर रोपिदियो, यसबाट चाहिँ मैले प्रशस्त मात्रामा फल फलाउने हो, अनि यो यसबाट चाहिँ मैले चाहिँ केही समयको लागि चाहिँ मैले आम्दानी गर्ने हो भन्ने चाहिँ सोच्यो। अनि त्यसपछि यो धानको बिउलाई चाहिँ के गर्छ, मैले चट्ट लगाएर खल्तीमा हाल्ने आनन्दले, होइन, रोपौँला नि त भनेर खल्तीमा हाल्ने। अब त्यो धानको बिउले के भन्छ, त्यहाँ उम्रेर आउँछ, खल्तीमा राख्यो भने मजाले खल्तीमा राख्यो, अब हुन्छ, अब यो बिस्तारै गरौँला नि भन्ने तपाईँलाई। तर समय आउँछ प्रिय, एउटा समय उसको ज्यानले जबसम्म धान्छ नि ऊ चाहिँ बस्छ, त्यसपछि के हुन्छ, ऊ त्यहाँनिर बिलाएर जान्छ, होइन? त्यो चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ बाटो, जुन बाटो छ नि, बाटोमा चाहिँ रोपेको एउटा चाहिँ बिउ जस्तो हुन्छ। र त्यो अवस्थामा चाहिँ के हुन्छ भने शैतानले आएर नि त्यसलाई चाहिँ क्याप्चर गरेर उडाइदिन्छ। भन्नुको मतलब हामीले पनि समयमा परमेश्वरलाई चाहिँ दिनुपर्ने कुराहरू दिन सकेनौँ भने शैतानले आएर हामीलाई चाहिँ त्यो कुराहरूबाट के गर्छ त, अलग्गै राखिदिन्छ। शैतान चाहँदैन कि परमेश्वरमा हामी अगाडि बढौँ। शैतान यही चाहन्छ कि परमेश्वरबाट हामी चाहिँ टाढा हौँ, खराब काम गरौँ, नराम्रो काम गरौँ, एकदम दुश्मनी झैँझगडाको कुराहरू गरौँ। आज हामीमा पनि सायद त्यस्तो कुराहरू छ होला कतिवटा, मलाई त थाहा छैन, तर तपाईँहरू पनि एकचोटि विचार गर्नुहोस् त, मेरो साथमा भएको मेरो आफन्तहरूसँग मेरो झगडा भएको छ, मेरो दाजुभाइसँग, मेरो दिदीबहिनीसँग, मेरो छिमेकीसँग झगडा भएको छ, होइन? त्योबाट म छुटकारा पाउन सक्दिनँ। किन सक्दिनँ त? किनभने त्यो दिमागमा के छ त, कसले बास गरेको छ? जब खराब कुराले त्यो कुरा के अरे हाम्रो दिमागमा चाहिँ घोचेर राख्छ नि, तब नै हो कि त्यो निस्किँदैन त्यहाँबाट, होइन? अनि त्यो अचम्म लाग्छ, हे आयो हेर्न त्यहाँ खैना भएको, होइन? दिमागमा त्यो आइहाल्छ, हेर्नै मन लाग्दैन यो मान्छे आयो भने त, है? उफ आयो कतिकै कमाइ गरेर खाने मान्छे, ओहो अफिस जाने मान्छे, ओहो आयो फलाना ठाउँमा जाने मान्छे, हेर त्यहाँ, ओहो दिमागमा त्यही कुरा मात्रै आइरहेको हुन्छ। त्यो नकारात्मक कुराहरू, खराब कुराहरू आउँछ। तर त्यो आयो भने त्यो कुरा चाहिँ हामीलाई असर गर्दैन, त्यो प्रेम हुँदैन। परमेश्वरको प्रेम चाहनुहुन्छ भने त्यो कुरा तपाईँले दबाउनुपर्छ। यदि हाम्रो परिवारमा पनि त्यस्तो कुराहरू छ भने प्रिय, म भन्छु कि आज अहिले यो समयमा त्यो कुराहरूलाई तपाईँको खिल जो हुन्छ नि, खिल के भन्छ त्यसलाई, जरा, त्यसलाई निकाल्नुहोस्, एकदम खुला हृदय, आनन्दित मन भएर परमेश्वरलाई धन्यवादको भेटी चढाएर, अनि जुन कुराहरू तपाईँले सोच्नुभएको छ, जुन नकारात्मक कुराहरू तपाईँमा छ, त्यसलाई फ्याँकेर उदार चित्तले तपाईँले एकदम स्वतन्त्र भइकन परमेश्वरलाई धन्यवादको भेटी चढाएर जुन आफूसँग भएको त्यो विसङ्गतिको कुराहरू छ, त्यो विकृतिको कुराहरू छ, त्यो झैझगडाको कुराहरू छ, त्यो अवाच्य कुराहरू हुन्छ नि, त्यो अब के भन्नु, त्यो म जुन फ्याल्नै सक्दैन, म त्यो गर्नै नसक्ने कुरा छ, म त कहिले पनि हटाउन सक्दैन भन्ने कुरा छ नि प्रिय, म भन्छु कि त्यो कुरा अब तपाईँले फ्यालिदिनुहोस्, यहाँबाट निस्किनु अगाडि त्यसलाई फ्यालिदिनुहोस्, येशूको रगतमा दाबी गर्नुहोस्, क्रुसमा त्यसलाई अर्पण गर्नुहोस्, त्यसलाई किलाकानी ठोके जस्तै ठोकेर तपाईँ यहाँबाट स्वतन्त्र भएर जानुहोस्। र तपाईँको जुन मन नपर्ने व्यक्ति छ त्यसको सामु तपाईँले हेर्नुहोस्, उसको रियाक्सन तपाईँलाई कस्तो हुन्छ, परमेश्वरले त्यो देखाउनुहुन्छ तपाईँलाई। विश्वास गर्नुहोस् परमेश्वरमा, भरोसा राख्नुहोस् परमेश्वरमा, आफ्नो जीवन परिवर्तन गरेर देखाउनुहोस्, नकारात्मक कुरालाई फ्याँकेर, अनि मात्र परमेश्वरले हामीलाई चाहिँ सहायता गर्नुहुन्छ, प्रेम दिनुहुन्छ। यदि त्यो कुण्ठित विचार हाम्रो मेन मनमा छ भने नि सक्दैन। यहाँ मैले कति कराइराखेको छु, कति भनिराखेको छु, होइन? र त्यो कुरालाई मैले पहिला पनि भनेको छु, मैले 10वटा कुरा तपाईँलाई चाहिँ यसो गरेर भनेको छु नि, कमसेकम त्यसमा तपाईँले दुईवटा कुरालाई चाहिँ टिप्नुहोस् प्रियहरू। सक्दैन, म पनि त्यस्तै हो, वचन प्रचार गर्दाखेरि त्यसरी कुराहरू गर्दै जाँदाखेरि सायद कति कुरा चाहिँ मैले बिर्सिएको पनि हुनसक्छ, तर म याद गर्छु मैले योभन्दा अगाडि तपाईँको चाहिँ यहाँ आएर यो ठाउँमा बसेर प्रचार गरेको समय मलाई थाहा छ। त्यो 2075 4 महिना 26 गतेको दिन मलाई अहिलेसम्म याद छ। म यही ठाउँमा बसेर मैले प्रचार गरेको छु। र तपाईँ पनि त्यो विचार गर्नुहोस्, याद गर्नुहोस्। अब यस ठाउँमा मैले मेरो मनमा भएको जुन कुण्ठित कुराहरू छ, जुन खराब कुराहरू छ, जुन दुश्मनी कुराहरू छ, जुन मैले चाहिँ गर्न नहुने कुराहरू छ, त्यो सबै कुरा चाहिँ म येशू ख्रीष्टको क्रुस कहाँ छ, यहाँ छ क्रुस, यहाँ टाँसिदिनुहोस्। र उहाँले जुन स्वतन्त्र तपाईँलाई दिनुभएको छ त्यो स्वतन्त्रता लिएर अनि तपाईँ यहाँबाट आनन्दित भएर जानुहोस्। हालेलुया गर्नुहोस्। अनि थाहा हुन्छ परमेश्वरले कसरी हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ हामीलाई धनी तुल्याउन चाहनुहुन्छ, धनी बनाउन चाहनुहुन्छ क्या। त मै गरिब हुन्छु भने त अब कसरी के लाग्छ, मैले अघि पनि भनेँ नि, परमेश्वरले हामीलाई धनी तुल्याउन चाहनुहुन्छ, एकदम असल कामहरू गरेको हेर्न चाहनुहुन्छ, असल व्यवहार गरेको हेर्न चाहनुहुन्छ प्रिय हो। तर हामी नै त्यसरी चाहिँ रिस गर्ने, डाह गर्ने, अनि मोज मस्तीमा दौडिने, खराब काम गर्ने, अनि दुनियाँलाई चाहिँ होच्याउने गिज्याउने, अनि मण्डली नआउने, अनि गइरहेलाई पनि खुट्टा तान्ने चाहिँ ए किन गएन पनि नजा भन्ने, अनि विभिन्न कुराहरू गरेर बस्ने भने त त्यो त के गर्ने होइन, परिणाम त अवश्य पनि लेखिएको हुन्छ। जसै मैले भने नि अहिले 2075 4 को 26मा म यहाँ आएको थिएँ, मैले यो टिपोट गरेको थिएँ यहाँनिर, यसमा मैले यहाँ लेखेको छु। यस्तै गरिकन आज तपाईँहरू जति पनि छौँ नि, हाम्रो चाहिँ लेखा कहाँ हुन्छ त? स्वर्गमा। स्वर्गमा लेखिरहेको छ। त्यो याद गर्नुहोस्, विश्वास गर्नुहोस् यो कुरालाई, मिथ्या जाँदैन यो कुराहरू। अवश्य पनि यो कुरा हामी त्यहाँ पनि फेरि पनि पाउनेछौँ। यदि हामी असल काम गर्नेछौँ भने परमेश्वरले हामीलाई त्यो असल कार्यहरू हामीलाई त्यहाँ स्वर्गमा पनि दिनुहुनेछ। धेरै कुराहरू छ यस्तो, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि तपाईँले विचार गर्नुहोस्, विश्वास गर्नुहोस्। सबै कुराले परमेश्वरलाई चाहिँ हामीलाई धनी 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 तुल्याउन चाहनुहुन्छ, हामीलाई आशिषित तुल्याउन चाहनुहुन्छ उहाँले। अनि अचम्म लाग्छ साँच्चै हो, आज धेरै मानिसहरू चाहिँ प्रभुमा आएका छन् तर गएका पनि छन्। अनि परमेश्वरको वचन भन्छ, मेरो बाटोमा हिँड्न त्यति सजिलो छैन। छ त? छैन नि। अहिले पनि मलाई कति याद छ, याद गर्न सक्छु म, तर म चाहिँ कुसमुस भइरहेको छु। हामी थोरै छौँ तर पनि हामी चाहिँ परिवार जस्तै छौँ। परमेश्वरको धन्यवाद होस्। परमेश्वरको वचनले भन्दछ, जहाँ दुई वा दुईभन्दा बेसी मेरो नाउँमा भेला हुन्छ भने मेरो उपस्थिति तिमीहरूको माझमा हुन्छ। अनि परमेश्वर हाम्रो माझमा हुनुहुन्छ भने हामी किन चाहिँ अल्छी गर्ने त? किन हामी चाहिँ निराशा हुने त? होइन? उहाँले हेरिराख्नु भएको छ, विश्वास छ तपाईँलाई, उहाँले हेरिराख्नु भएको छ, तपाईँको हृदयमा उहाँले झाँकिराख्नु भएको छ, ए मेरो छोराछोरी हो, वचनलाई तिमीले याद गरेको छौ? मेरो वचनलाई तिमीले याद गरेको छौ? यहाँसम्म कि परमेश्वरको वचनलाई शैतानले पनि चाखेर हेरेको थियो। येशू ख्रीष्टलाई के गरेको थियो त? यहाँबाट आम पालेर देखा, होइन? यहाँबाट आम पालेर देखा, अनि अर्को ढुङ्गालाई रोटी बनाएर देखा। धेरै कुराहरू त्यसो गरेर चाहिँ परीक्षामा पार्नुभएको छ।
याद गर्नुहोस्, परमेश्वरमा आनन्दित हुनुहोस्। उहाँले सायद हामीलाई निहालिराख्नु भएको छ, विचार गर्नुहोस् है। हुन्छ, छोटो कुरा फेरि पनि म यहाँ भन्न चाहन्छु। एउटा लुकाको पुस्तक पनि छ है। लुकाको 6:38लाई हामी अब एकचोटि लास्टमा हेर्नेछौँ अलिकति, अनि त्यसपछि म सिधाइदिन्छु। लुकाको पुस्तक उसको 6 अध्यायको 38 पदलाई बहिनीले पढ्ला, रविना पढ्ला एकचोटि पढ्नु।
देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाली खाली बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको कोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ, त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ।
परमेश्वरलाई धन्यवाद होस्। देऊ त तिमीहरूलाई दिइनेछ, होइन? देऊ त तिमीहरूलाई दिइनेछ। अब हामी यस पदलाई एकचोटि राम्रोसँग विचार गरौँ न है। फेरि यहाँ जुन लेखेको छ नि, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ र विश्वास गर भन्नुहुन्छ। मैले अघिदेखि चेक चपाएर चाहिँ भनिराखेको छु, यो म आफै बोलिरहेको छैन, यो परमेश्वरको वचनलाई चाहिँ मैले प्रचार गरेको छु। प्रिय, ठट्टा नसम्झिनु होला है। तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ र विश्वास गर, जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउँछौ। जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउँछौ भने परमेश्वरको वचनले दाबी गरेको छ भने यसमा हामी किन चाहिँ निराश हुने त? यसमा हामी किन दुविधा हुने त? मैले पाउला कि नपाउला भने किन हामीले त्यो कुरालाई चाहिँ मनमा राख्ने त? नराख्नुहोस् प्रिय। हामीले राखेको विश्वास अनुसार छ नि, हामीले चाहिँ नयाँ जीवन पाउँछौँ, हामीले नयाँ आनन्द पाउँछौँ, हामीले नयाँ शक्ति पाउँछौँ। अनि त्योभन्दा नि अझ बढी परमेश्वरले हामीलाई दिनुहुन्छ। के थाहा छ के दिनुहुन्छ उहाँले? त्योभन्दा नि अझ बेसी गरिकन स्वर्गमा अनन्त जीवन। हालेलुया। हामीलाई त्योभन्दा बढ्ता गरिकन स्वर्गमा हामीलाई उहाँले चाहिँ अनन्त जीवन दिनुहुन्छ। अनन्त जीवन भनेको के हो? अनन्त भनेको थाहा छ? अनन्त भनेको प्रश्न गरेँ मैले, तपाईँलाई माया नगर्नु होला। अनन्त भनेको कहिले नमर्ने। हेर्नुहोस् त, म अघि पनि मैले भने नि, म आज यहाँ छु, भोलि के हुन्छ थाहा छैन। हिजोको एउटा घटना सुन्दाखेरि जिउ सिरिङ्ग, अस्ति एउटा त्यहाँ उता त्यो देखेको घटना सुन्दाखेरि जिउ सिरिङ्ग। तर त्यो सबै गरेको कसो? त्यो शैतानको काम हो क्या त्यो दुष्ट आत्माले त्यो कुराहरू गर्छ। आज हाम्रो पनि छोराछोरीहरू छन्, भाइ बहिनीहरू छन्, दाजुभाइ दिदीबहिनीहरू छन्, होइन? मृत्यु पर्खेर बसेका छन्। यो भन्दाखेरि अचम्म लाग्छ, होइन? मृत्यु पर्खेर बसेका छन्, किनभने परमेश्वरको विश्वासमा मात्रै हामी चाहिँ उद्धार पाउँछ प्रिय, र त्यत्तिकै पाउँदैन। धर्म कर्म, होइन, दान पुण्य दुनियाँ कामहरू गरेछन्, त्यसबाट हामी चाहिँ प्रतिभाव पाउँदैन। त्यो देखावटी कुराहरू मात्र हो, त्यो कुराहरू गर्नु चाहिँ व्यर्थ छ। तर परमेश्वरको विश्वासमा हामी अगाडि बढ्छौँ भने हामीले चाहिँ अनन्त जीवन पाउँछौँ। तर अनन्त जीवन भने अघि पनि भने, फेरि पनि म भन्छु कि हामीले परमेश्वरलाई विश्वास गरेर अनन्त जीवन पाइसक्यो भने त्यतिकै ढुक्क भएर बस्ने चाहिँ होइन है। फेरि विश्वासको साथसाथै हामीले के पनि गर्नु पर्यो त? के पनि गर्नु पर्यो? काम गर्नु पर्यो। किनभने परमेश्वरले हामी त्यतिकै राख्नुभएको छैन, काम गर भन्नुभएको छ। यस कारण मैले अघि नै भनिसकेँ, तपाईँको जुत्ता मिलाउने कामदेखि लिएर टोयलेट सफा गर्ने काम, तपाईँको सेवाकाईको कामहरू, हरेक कुराहरूमा परमेश्वरले त्यो कुराहरू गरेर तिमीहरू अगाडि बढ भन्नुभएको छ। नदेख्ने परमेश्वर तर हुकुम गर्ने परमेश्वर, नदेख्ने परमेश्वर तर आशिष दिने परमेश्वर, नदेख्ने परमेश्वर तर बोल्नुहुने परमेश्वर, होइन? म त त्यो भन्न मन लाग्छ कि त्यो कति त अलिकति याद पनि गर्नुहोस्। कसैले हामीले चाहिँ के अरे सुसमाचार प्रचार गर्दाखेरि हामीले चाहिँ जे पाए त्यही गरेर भन्नु पनि हुँदैन। तर मलाई त भन्न मन लाग्छ कतिलाई, ए परेपछि अन्त त्यहाँ गएर ठस लगाएर त्यहाँ लड्डु पेडा है, दुनियाँ चाहिँ लगाएर दिनुहुन्छ, छ्याक्क काट्या हुन्छ, दुनियाँ गरिरहेको हुन्छ, के छ त्यो जहिले हेर त्यहीँको त्यहीँ बसिरहेको हुन्छ। के गर्छ त्यसले? केही समयको लागि गर्छ। अनि मैले पछि त्यो कुरा चाहिँ याद गरेँ, त्यो कुरा के रहेछ भने जब हामी यसरी बिरामी हुन्छौँ, हामी यस्तो के अरे त्यो अल्मलमा पर्छौँ, अन्धविश्वासमा पर्छौँ नि, त्यतिखेर त्यो गएर गर्ने कार्य भनेको चाहिँ शैतानले शैतानले चाहिँ के गर्छ, त्यहाँ सम्झौता गर्ने काम गरेको रहेछ। हेर्नुहोस् त कति अचम्मको कुराहरू। आज शैतानले उसलाई चाहिँ चाहिने चिज त्यो पाउनुको लागि तपाईँ हामीलाई चाहिँ रोगी बिमारी बनाइन्छ, तपाईँ हाम्रो कामलाई रोकिदिन्छ, तपाईँ हामीलाई चाहिँ ठाउँको ठाउँ हराइदिन्छ। कति अचम्मको कुराहरू छ। तर परमेश्वरले त हामीलाई कस्तो गर्नुभयो? सित्तैमा पाए सित्तैमा दियो, होइन? तर विश्वास गर्नुहोस्, परमेश्वरले आशिष दिनुहुन्छ। पैसा तिर्नुपर्छ हामीलाई? पर्दैन नि, सित्तैमा पाएँ हामी त। स्वर्गको नागरिक हामी बनेको छ यार। अहिले म स्वर्गको नागरिक हो, म दाबी गरेर म भन्छु। लिखितम केही छ? छ, लिखितम छ, म स्वर्गको नागरिक हो। परमेश्वरको वचनले भन्छ कि मलाई विश्वास गर, म तिमीलाई स्वर्गको नागरिक बनाउँछु। म विश्वास गर्छु त्यो कुरा, म स्वर्गको नागरिक हो। आज यहाँ चाहिँ भोलि के हुन्छ मैले बारम्बार भनेको छु, थाहा छैन। अनि त्यो शैतान यसरी मडारेको छ आज तपाईँको टाउकोमा, सबैको टाउकोमा, मेरो टाउकोमा यहाँ घुमेर बसिरहेको छ। जब यहाँबाट म जान्छु नि फेरि म चाहिँ घोचला भनेर, तर सक्दैन। किन थाहा छ? किनभने त्यसको चाहिँ ठाउँ मैले यहाँ खुट्टा मुनि कुल्चिएर राखेको छु। तर पनि त्यो उथल पुथल भएर चाहिँ निस्किरहेको छ। कतिखेर त्यो लोट्ला, कतिखेर ढल्ला, त्यसलाई चाहिँ म फेरि के त अचार पिसेर पिसेर राख्नु, तर सक्दैन प्रिय, किनभने मलाई विश्वास छ मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ र तपाईँहरूको साथमा पनि हुनुहुन्छ। र त्यसलाई विश्वास गर्नुहोस्, दाबी गर्नुहोस्, कहिले पनि तपाईँ चाहिँ निराशा हुनु पर्दैन। प्रभुले सहायता गर्नुहुन्छ। अनि हाम्रो आत्मिक जीवन र हाम्रो शारीरिक जीवन दुईवटा हुन्छ है, थाहा छ है। शारीरिक जीवन, आत्मिक जीवन। शारीरिक जीवनमा हामी जबसम्म चाहिँ बस्छौँ शारीरिक जीवन मात्रै, र आत्मिक जीवन कहिले पनि नाश नहुने जीवन हो। अहिले हामी शरीरमा छौँ, एक दिन हामी अवश्य पनि जान्छौँ, तर हाम्रो एउटा चिज चाहिँ जहिले पनि बाँकी हुन्छ, के हो र त्यो? आत्मा। परमेश्वर आत्माको परमेश्वर हुन्छ, सत्य परमेश्वर हुन्छ, जीवित परमेश्वर उहाँ नै हुन्छ नि त, होइन? अझ संसार बनाउने परमेश्वर हुनुहुन्छ। कतिले त विश्वासै गर्दैन कुराहरू। संसारमा भएका यावत कुराहरू परमेश्वरले सृष्टि गर्नुभएको प्रिय। आज मलाई पनि मेरो आमा बाउले बिहा गरेर मलाई जन्माएको, मैले त्यो सम्झिन्थेँ, तर होइन रहेछ। जब मैले थाहा पाएँ यो त मेरो निम्ति परमेश्वरको योजना रहेछ नि त। किन त्यो समयमा थाहा छैन मेरो आमा कहाँ छ, अहिले मेरो बाउ पनि गइसकेको छ, उनीहरू कहाँ छ मलाई थाहा छैन, तर म दाबी गरेर भन्छु, म विश्वास गरेर भन्छु, म जान्छु त मेरो परमेश्वरको घरमा, यो चाहिँ मेरो केही पनि छैन, खाली हात आएको छु, खाली हात पनि जानेछु, होइन? अनि पवित्र आत्मामा हामी रहेर ती कुराहरू गऱ्यौँ भने हामीले चाहिँ फेरि स्वर्गको अनुभव यस पृथ्वीमा पनि गर्न सक्छौँ। अनि हामी परमेश्वरको प्रार्थनामा भन्छ नि, हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस्, हामी त्यो भन्छौँ। किनभने परमेश्वर यही चाहनुहुन्छ, उहाँ सबैलाई प्रेम गर्न चाहनुहुन्छ। माया, माया, माया। म हरेक पल्ट भन्छु परमेश्वरको प्रेम अतुलनीय छ, परमेश्वरको प्रेम अगाभ्य छ, अगाभ्य। याद राख्नुहोस् है, ख्रीष्ट येशूको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। परमेश्वरको मिलापमा हामी नहुँदा हाम्रो मनमा कुनै शान्ति वा आनन्द हुँदै हुँदैन। हुन्थ्यो त्यतिखेर शान्ति आनन्द कस्तो हुन्थ्यो? हान्ने ट्याङ्का ट्याङ, होइन? बिहा गरेको एकछिन भएको छैन, म त फेरि त्यस्तै के अब अचम्म लाग्छ आफूलाई, छक्क पर्छ मेरो आफ्नो विगतको कुरा सम्झिँदाखेरि। सायद तपाईँहरू पनि याद गर्नुहोस् त, थियो होला त्यस्तो कति दुःखको कुराहरू छ है हाम्रो। तर जब मैले परमेश्वरलाई पाएँ नि, म यति आनन्दित छु, म यति खुसी छु, थाहा छैन मलाई किन यस्तो भइरहेको छ। दुःख छ मलाई, तर पनि म आनन्दित छु। रिस छ मलाई, तर पनि म खुसी छु। अनि म धेरै बच्चालाई दाबी गर्छु, म प्रभुलाई म भन्छु कि प्रभु मलाई सहायता गर्नुहोस्, त्यो अचम्मको शक्ति आउँछ। अनि परमेश्वरको छुवाई, परमेश्वरको अगुवाई, परमेश्वरको वचन यति मिठास, यति आनन्द, यति रहस्यमय छ प्रिय, त्यसलाई चाहिँ विचार गर्नुहोस्, तपाईँले महसुस गर्नुहोस्। अचम्म लाग्छ मलाई साँच्चै। तपाईँको जीवनमा त्यो कुराहरू हुनसक्छ, याद गर्नुहोस्, विचार गर्नुहोस्। अनि परमेश्वर हाम्रो साथमा हुनु भने हामी आनन्दमा रहन सक्दैनौँ। यसकारण हामी सम्पूर्ण जनहरू हर पल, हर समय, हर क्षणमा चाहिँ के हुन्छ, परमेश्वरमा नै के हुनुपर्छ त? आनन्दित हुनुपर्छ। आनन्द प्रभुमा सधैँ आनन्द र फेरि पनि भन्दछु। मुखले मात्रै भन्ने हो, फिलिङ गर्नुहोस्, होइन? फिल गर्नुहोस्, अनुभव गर्नुहोस्। प्रभुमा सधैँ आनन्द र फेरि पनि भन्दछु। फिल गर्नुहोस् आनन्द परमेश्वरमा, महसुस गर्नुहोस् प्रिय।
आज मैले बोलिरहेको छु, थाहा छैन सायद तपाईँले त्यो बुझ्नुभयो भएन, तर मलाई विश्वास छ परमेश्वरले अवश्य पनि तपाईँलाई केही कुराहरू दिनुभएको छ। जस्तै दुःख कष्ट सहेर पनि हामी ख्रीष्टमा अगाडि बढ्नुपर्छ है, किनभने हामी सबैको शिर को हुनुहुन्छ त? हामी सबैको शिर येशू ख्रीष्ट हुनुहुन्छ। हामी त उहाँको अङ्गहरू हो। उहाँ हामीलाई चलाउन चाहनुहुन्छ, उहाँलाई प्रयोग गर्न चाहनुहुन्छ। प्रियहरू, देऊ त दिइनेछ। जब तपाईँ चाहिँ हातै केही नगरी चुप लगाएर बस्नुहुन्छ भने त्यो झ्याली बज्छ? बज्दैन नि। अघि मैले भने नि, तपाईँले बजाउनुहोस् त, सक्नुहुन्छ? म यहीँ नजिकै बसे पनि यसलाई म बजाउन सक्दिनँ। किन? किनभने मैले मेरो हात बाँधेको छु, होइन? मैले मेरो हात बाँधेर राखेको छु, तर म त्यसलाई खोल्न सक्छु। कसरी? अब आफ्नो हात प्रयोग गर्छु। परमेश्वरको वचनलाई तपाईँले जति चलाउनुहुन्छ नि, दाबी गर्नुहोस्, त्यसलाई दाबी गर्नुहोस्, अनि मात्रै परमेश्वरको कामहरू गरेको सक्नुहुन्छ है। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। धेरै कुराहरू मैले गरेको छु। परमेश्वरले आशिष दिनुभएको होस्, वचनले हामीलाई गौरव भएको होस्। तपाईँ धेरै।